इरानले नयाँ आक्रमणहरूका बीच स्ट्रेट अफ हर्मुज बन्द भएको घोषणा गरे पनि अमेरिकाले भने जलमार्ग खुल्ला नै रहेको दावी गरेको छ। इरान र अमेरिकाबिच युद्धको नयाँ श्रृंखला सुरु भएको छ। इरानले एक जहाजमा आक्रमण गरेपछि अमेरिकाले जवाफी हमला गर्दा सुरु भएको युद्धको नयाँ श्रृंखला जारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसपछि अमेरिकाले इरानका 140 भन्दा बढी ठेगानामा आक्रमण गरेको बताएको छ। इरानले भने जहाजले अनुमति नलिएको मार्ग प्रयोग गरेका कारण आक्रमण गरिएको दावी गरिरहेको छ। जलमार्गमा आफ्नो नियन्त्रण कायम गर्ने प्रयास गरिरहेको इरानले अर्को सूचना नभएसम्मका लागि होर्मुज बन्द गरिएको भनेको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले यस क्षेत्रका अमेरिकी शिविर र सहयोगी देशहरूमाथि आक्रमण सुरु गरेको छ, जसले तनाव थप बढेको छ। इरानले जोर्डनमा रहेको अमेरिकी बेसमा आक्रमण गरेको बताएको छ भने संयुक्त अरब इमिरेट्स, युएई, कतार, कुवैत, ओमन र बहराइनले इरानबाट आएका मिसाइल र ड्रोनको प्रतिरोध गरेको जनाएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले वार्ता अझै जारी रहने र मध्यस्थकर्ताहरू प्रक्रियालाई ब्यौताउने प्रयासमा रहेको बताउनु भएको छ।